स्वागत छ नेप्से अपडेटमा। आज म तपाईँलाई एनजिपिएलको देखाउँदैछु र मैले आज जति जति पनि कुरा भन्छु यो सबै एजुकेसनल पर्पोजको लागि मात्रै हो। तपाईँले चाहिँ on the basis of this video decision नबनाउनु होला है, तपाईँ आफ्नो आफै सेल्फ स्टडी गर्नु होला। र म आज जे जे भन्छु यो सबै दुईटा किताबको रिफरेन्समा भन्छु। तपाईँहरूले किन्नु भएको छ कि छैन थाहा छैन। यो जोन जे मर्फीको किताब वान अफ the वर्ल्डको बेस्ट सेलर बुक्स गनिन्छ यो, यसमा है, यो किन्नुहोस् अथवा यो एना कुलिङको किताब किन्नुहोस् है, भोल्युम प्राइस एनालाइसिस। त्यो दुईटै किताब मैले राखिदिएको छु माथि, हेर्नु होला। यसको रिफरेन्समा आज भन्दैछु है त। अब तपाईँले जाउँ एनजिपिएलको। अब हेर्नु, म तपाईँलाई ब्रोकर होल्डिङ पनि देखाइदिन्छु। हेर्नु, ब्रोकर होल्डिङ पहिला हेरौँ है त। ब्रोकर होल्डिङ हेर्नु भने आज चाहिँ, आजको हेर्नु भने जस्तै आज चाहिँ 58ले किनेको देखिन्छ है, 58ले 50,000 किता किनेको देखिन्छ आज, र सेलिङ चाहिँ 77ले गरेको छ है त। तर म तपाईँलाई 1 इयरको होल्डिङ देखाउन चाहन्छु, किनभने थाहा हुन्छ, रफ स्केच थाहा हुन्छ कि हामीलाई 1 इयरको होल्डिङ हेऱ्यो भने कसले चाहिँ कति होल्ड गरेको छ थाहा हुन्छ अब है त। अब 1 इयरको होल्डिङ हेर्नु हो भने यहाँ त्यस्तो खास देखिँदैन है त, कुनै कुनै अपरेटरको त्यति हेभी देखिँदैन। यहाँ हेर्नुभयो भने यसको चाहिँ 4,50,000 देखिन्छ किता है, र सबै सेलिङ चाहिँ 58कै छ है। सो होल्डिङ अनुसार चाहिँ त्यति खास कसैको पनि होल्डिङ देखिँदैन। र मेरो एनालाइसिसले के देखिन्छ भने नि, यसमा ब्रोकर होल्डिङहरू धेरै छैन। यसमा चाहिँ लगानीकर्ताहरू जस्तो हुन्छ नि, रिटेलरहरू चाहिँ धेरै छिरेका छन्, त्यसैले प्राइस बढिरहेछ। अब हेरौँ यसको टेक्निकल एनालाइसिस हेरौँ है त हामी। अब हेर्नुहोस्, म डेमा छु है त। जहिले याद गर्नु होला तपाईँले मार्केटको स्ट्रेन्थ अहिले म तपाईँलाई देखाउँछु पनि, अहिले म तपाईँलाई एलिभेटेड वेभको देखाउँछु अनुसार यो कति टार्गेट छ त्यो देखाउँछु म तपाईँलाई है त। र अहिले चाहिँ म डेमा छु है त। अब जहिले म चाहिँ एउटा मात्रै इन्डिकेटर युज गर्छु, आरएसआई युज गर्छु है। र अर्को मैले के के युज गर्छु म तपाईँलाई सब भनिरहेको छु, बुझ्नु, तपाईँलाई जस्ट देखाउन खोजिरहेको छु। मैले सब जति पनि भनिरहेको छु यो चाहिँ जोन जे मर्फीको किताबबाट भनिरहेको छु है त। मलाई भोल्युम पनि हेर्नुपर्छ, मैले एभरेज भोल्युम छ कि छैन जस्ट यो पनि लाउँछु म है त। अब हेर्नु, अब म पहिले सुरु चेक गर्छु यो आजको हाम्रो जुन क्यान्डल बनिरहेको छ यो कुन रिजनमा छ, ओभरब्रोट रिजनमा छ कि ओभरसोल्ड रिजनमा छ। याद गर्नु, यो आरएसआईको माथि ओभरब्रोट, यो तल ओभरसोल्ड। ओके, अहिले हामी ओभरब्रोट रिजनमा छौँ, फर्स्ट कुरा है। सेकेन्ड कुरा, यो क्यान्डल बनेको तपाईँलाई थाहा छ, यसलाई चाहिँ डार्क क्लाउड क्यान्डल हुन्छ है, यो चाहिँ बेरिस प्याटर्न जनाउँछ यसले है त। र दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा यहाँ हेर्नु है त, यहाँ त यो हेर्नु, यहाँबाट बनायो लो बनायो, त्यसपछि हायर हाई बनायो, हायर लो, फेरि हायर हाई। जस्ट हेर्नु त, यो दुईवटा पोइन्ट जोइन गर्नु, माथि माथि छ, यो दुईवटा पोइन्ट जोइन गर्नु, तल छ, यसलाई भन्छ डाइभर्जेन्स भन्छ। यो डाइभर्जेन्सले के जनाउँछ भने अब चाहिँ रिभर्स हुने चान्स धेरै छ होइन, मार्केटको स्ट्रेन्थ चाहिँ नेगेटिभतिर गएको छ भन्ने जनाउँछ है त, मात्र जनाउँछ। अब रिभर्सल हुन्छ भनेर चाहिँ भन्दैन। अब यो दुईवटा मैले हटाइदिएँ किनभने मलाई जरुरत छैन, मैले हेरिसकेँ है, त्यसैले मैले हटाइदिएँ। बुझ्नुभयो नि सब कुरा मैले के गरेँ। अब हेर्नु, अर्को कुरा तपाईँ नोट गर्नु, यहाँभन्दा पहिला कहाँ थियो हेर्नुहोस्, सपोर्ट रेसिस्टेन्स यहाँ पहिला यहाँ थियो। अब अहिले चाहिँ यो रिजनलाई मेबी it act सपोर्टको काम गर्छ होला है। पहिले चाहिँ यो लाइनलाई रेस्पेक्ट गरेको छ यसले है, यो पहिले चाहिँ यसले यो लाइनलाई रेस्पेक्ट गरेको जस्तो लाग्छ। यहाँ हेर्नु त, यो रिजनलाई चाहिँ यसले रेस्पेक्ट गरेर माथि फर्केको छ, अल्ट एच है। अनि यहाँबाट हेर्नु त, अब के हुन्छ भने यहाँबाट चाहिँ यहाँ हेर्नु त, अब हेर्नु यहाँबाट चाहिँ यो रेसिस्टेन्स ब्रेक गर्यो, ब्रेक गर्दा पनि हाई भोल्युममा गयो, त्यसपछि यहाँ ग्याप भयो है त। अब एउटा ग्याप भयो है। अब हेर्नुहोस्, भोलि बन्ने क्यान्डल के गरी हेर्नु, भोलि बन्ने क्यान्डलले चाहिँ के गरी, म भोलि बन्ने क्यान्डलले चाहिँ यो छ नि, अहिले म तपाईँलाई एक्जाम्पल पनि देखाउँछु। भोलि बन्ने क्यान्डललाई यो ग्यापलाई फिल गरेर यहाँ आए, अनि यस ग्याप मात्र फिल गर्ने, ग्याप फिल गरेर माथि गयो भने जान्छ। हेर्नु, यो ग्यापले चाहिँ के गर्छ भने it act as a support. यो ग्यापभन्दा तल जानु हुँदैन, ग्यापभन्दा तल गयो भने चाहिँ क्लोज भयो भने चाहिँ यसले नेगेटिभ जनाउँछ, मार्केटले चाहिँ स्ट्रेन्थ नेगेटिभिटी जनाउँछ है त। त्यसैले भोलि बन्ने क्यान्डलले चाहिँ देखाउँछ, भोलि बन्ने क्यान्डल चाहिँ यो यसले चाहिँ यो ग्यापभन्दा तल क्लोज हुन्छ कि हुँदैन भने तपाईँले विचार गर्नुपर्छ। के गरी ग्यापभन्दा तल क्लोज भयो भने चाहिँ यसले नेगेटिभ जनाउँछ है त। अब म तपाईँलाई उदाहरण देखाउँछु, एक्जाम्पल देखाउँछु है त। यहाँ हेर्नु है त, हामी भेटौँ। तर मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि, भोलि बन्ने क्यान्डलले यो लाइनभन्दा तल क्लोज दिनु भएन। के गरी यो लाइनभन्दा तल क्लोज दियो भने चाहिँ, जस्तै अल्ट एच लाउनु, योभन्दा तल क्लोज दियो भने चाहिँ जस्तै क्यान्डल बन्यो, बन्नु चाहिँ बन्यो अनि यसरी आयो है, नेगेटिभ जनायो। तर इन्स्टिड है त, इन्स्टिड के भयो भने यसलाई म नेगेटिभ हटाइदिउँ। इन्स्टिड के भयो भने भोलि यहाँ आयो तर यसरी नै बन्यो। यो भनेको अब act as a support level काम गर्छ। अनि के हुन्छ भने यस्तो बन्यो भने चाहिँ यहाँबाट यसरी जाने चान्स माथि आइपुग्छ है त। अब म तपाईँलाई उदाहरण देखाउँछु ल, एक्जाम्पल हेरौँ है त। यसलाई सबैलाई म यसरी अब म तपाईँलाई उदाहरण देखाउँछु। यसको लागि चाहिँ के गर्ने भने हामी खोज्ने, ग्याप खोज्ने है त। म तपाईँलाई के गरी यहाँ भेटिने भने म युपिसिएलमा लगेर देखाउँछु ग्याप है त। त्यही पनि खोज्छु एकचोटि यहाँ ग्याप छ कि छैन चेक गर्छु, म तपाईँलाई देखाउँछु, देखाउने प्रयास गर्छु। हामी ग्याप खोज्दैछौँ, ग्याप खोज्दैछौँ। प्रष्ट देखिने ग्याप होस् क्या, यसलाई ग्याप होइन नि, यो ग्याप होइन नि होइन, यो विडो के अरे स्याडो छ, विडो भन्ने आएछ, स्याडो छ। ल अब एउटा ग्याप चाहिँ मैले भेटेँ, तपाईँलाई त्यही देखाउँछु होइन। प्लस साइनमा जाउँ, यहाँ हेर्नु है त, सानो ग्याप छ, एकदम सानो ग्याप छ है। यो हेर्नु यहाँबाट सानो ग्याप छ, यहाँ यसको र यसको एकदम सानो छ। अलि म ठुलो पनि तपाईँलाई खोज्ने प्रयास गर्छु। जस्ट देखाउन खोजेको यो ग्यापभन्दा तल क्लोज भयो यो क्यान्डल, हेर्नु त क्लोज भएको छैन। जस्तै यो ग्याप यहाँ छ हो, यो ग्यापभन्दा तल क्लोज भएको छ छैन। त्यसैले यसले के भन्छ, यो नेगेटिभ होइन। यो ग्यापले चाहिँ के गर्यो, एक्ट एज अ सपोर्ट, सपोर्टको जस्तै काम गर्यो, फेरि यो माथि गयो है त। तर हामी चुज गरौँ अरू, हेरौँ है त, अरू चुज गरौँ, हामी हेर्छौँ अरू। यहाँ म हेरौँ त कतै छ ठुलो ग्याप देख्न खोजिरहेको छु। यो अलिक ठुलो ग्याप होस्, ठुलो ग्याप देखिन्छ कतै, ग्याप छ कतै? युपिसिएलमा त देखिन्छ। यहाँ हेरौँ न, यहाँ एउटा ग्याप, कुनैमा ग्याप छैन, हेर्नु त सबै क्लोज ऊ छ, विक छ बनेको, त्यसैले ग्याप छैन। यहाँ हेर्नु त, यहाँ ग्याप छ कि क्या हो? यहाँ ग्याप देखिन्छ, एकचोटि हेर चेक गरौँ। यो जस्ट अलिकति छ, यो अलिकति क्लोज भएन, ग्याप छैन, यहाँ पनि ग्याप छैन। त्यही पनि यहाँ सपोर्टमै छ यो, त्यही पनि ग्याप देख्यो भने सपोर्टमै छ। यहाँ छैन, यहाँ देखिएन, ग्याप भेटिएन, एउटा पनि भेटिएन ग्याप। यहाँ यो के छ, यहाँ पनि छ, ग्याप भेटिएन। अर्को युपिसिएलमा जाउँ ल, युपिसिएलमा छ कि हेरौँ, युपिसिएलमा जाउँ त छ कि। युपिसिएलमा ग्याप एउटा म तपाईँलाई जस्ट ग्याप देखाउँ भनेको, राम्रो ठुलो ग्याप हेरौँ भनेको। यहाँ हेर्नु है त ल, मजाको ग्याप हो, ग्याप भनेको यहाँ भेटियो एउटा। ल हेर्नु, यहाँ हेर्नु है त, यसको हेर्नु त, यो ग्याप हेर्नु त, राम्रो ग्याप देखियो यहाँ, यहाँ हेर्नु त हो। अनि हेर्नु त यो ग्याप, यो ग्याप भन्दा हेर्नु त अगाडिको अब क्यान्डल के भनौँ र या त क्यान्डल क्लोज गर्यो भने चाहिँ यसले के जनाउँछ, नेगेटिभ जनाउँछ। भन्न खोजेको मार्केट तल आउँछ भन्न खोजेको है। र के हुनुपर्छ भने खास गरी केही गरी सपोर्ट लिनको लागि यहाँभन्दा तल क्लोज हुनु भएन, यहाँभन्दा माथि नै क्लोज हुनु पर्यो। अब यहाँ छ सपोर्ट लिएको कुनै एक्जाम्पल छ भने म तपाईँलाई देखाउँछु। यहाँ पनि हेर्नु त ग्याप, हेर्नु त ग्याप छ तर क्लोज भएको छ, त्यसले तल आयो। म तपाईँलाई सपोर्ट लिएको पनि देखाउन चाहन्छु एउटा। यो ग्याप छ तर सपोर्ट लिएको छ, तलबाट आउँदाखेरि यो रेजिस्टेन्सको काम गरेको छ, यो भएन, रेजिस्टेन्सको काम गरेको छ। एउटा तपाईँलाई सपोर्ट लिएको देखाउँ भनेको, ल हेर्नु सपोर्ट लिएको देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नु त, यो ग्यापमा, यो ग्याप देख्नुभयो, यो ग्यापभन्दा यो तल क्यान्डल हेर्नु तल आएर क्लोज भएको छ, ग्यापभन्दा क्लोज भएको छैन नि, यो माथि नै गयो नि त, यहाँ त माथि नै बसेर सिधै गएको छ नि। हो, यो ग्यापले चाहिँ के गर्यो, एक्ट एज अ सपोर्ट यो केसमा है त। सो याद गर्नु होला है त, मैले भनेको खोजेको कुरा बुझ्नुभयो होला है। अब म तपाईँलाई नि जस्तै म एनजिपिएल मार्केटको स्ट्रेन्थ देखाउँदैछु। मार्केटको स्ट्रेन्थ हेर्नु छ भने तपाईँ कहाँ जानुपर्छ भने नि हायर टाइम फ्रेममा जानुपर्छ है। यहाँ आउनु, अब म तपाईँलाई इलियट वेभ ल्याएर देखाउँदैछु। अब हेर्नु, यो अस्तिको जुन 1800बाट 2952सम्म गयो नि, 2950सम्म गयो नि, त्यो वेभ 1 हो भने, जस्तै यो वेभ 1 हो भने, यो अहिले कन्सोलिडेट गरेको वेभ 2 हो भने है, एबिसी XYZ भन्दै आउँछ। र अहिलेको यो ब्रेकआउट यहाँ त यो ब्रेकआउट भएको छैन नि, यो ब्रेकआउट छ नि, हेर्नु त, यो ब्रेकआउट चाहिँ वेभ 3 हो भने, जस्तै यो वेभ 3 हो भने है, यो कहाँसम्म जान्छ भनेर चाहिँ इलियट वेभले हेर्न मिल्छ। यो चाहिँ कहाँसम्म जान्छ, वेभ 3 चाहिँ वेभ 1 को 1.6 हुन्छ भन्न खोजेको। यसलाई म हटाउँछु, तपाईँलाई 1.6 लगाएर देखाउँछु, सिधै आउँछु, फिबोनाची एक्सटेन्सन लाउँछु, यहाँ आउँछु, यस्तो गर्छु, यो गर्छु, अब यसलाई तल तान्छु। अब हेर्नु है त, म यहाँ दुईवटा लाइन ड्र गर्छु खालि तपाईँलाई देखाउनलाई। एउटा 1मा ड्र गर्छु, अर्को चाहिँ 1.6मा ड्र गर्छु। अब म के गर्छु भने नि, यसलाई चाहिँ हटाउँछु, म सबैलाई हटाउँछु क्लियर देखिनलाई। अब हेर्नु, एनजिपिएलको फर्स्ट टार्गेट भनेको चाहिँ 366 हो, जहाँ चाहिँ सेलिङ आएको छ, हेर्नु त, सेलिङ देख्नुभयो नि यहाँ, हेर्नु त। र सेकेन्ड टार्गेट भनेको चाहिँ 435सम्म हो। सेकेन्ड टार्गेट चाहिँ के गर्यो, योभन्दा माथि गयो भने यो सेकेन्ड टार्गेटसम्म जान्छ। र थर्ड वेभ भनेको यहीँसम्म जान्छ। थर्ड वेभ पछि पुगेपछि चाहिँ फोर्थ वेभ आउँछ। फोर्थ वेभ भनेको चाहिँ 0.38 हुन्छ है, 0.38 भनेको यहाँसम्म आएर आउँछ, अनि फेरि माथि जान्छ। ओके, सो अहिले टार्गेट तपाईँले राख्नुपर्ने भनेको चाहिँ तपाईँसँग प्रफिट छ भने 366 पनि तपाईँको फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट भनेको चाहिँ 435 हो है त। र साथीहरू जहिले याद गर्नु होला, तपाईँले चाहिँ मार्केटको स्ट्रेन्थ हेर्नु छ भने हायर टाइम फ्रेममा आउनुहोस् र इन्ट्री र एक्जिट पोइन्ट खोज्नु छ भने लोवर टाइम फ्रेममा जानु होला है त। र साथीहरू I hope तपाईँले केही कुरा सिक्नुभयो होला, सिक्नुभयो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।